हामी अब लाग्यो घरतिर, नेक्स्टचोटि आउँदा फेरि आउने। म त अब म त गाउँ आएको बेलामा हरेकचोटि आउँदा आउँछु एकचोटि। ल यस्तो बबाल ठाउँ कि भ्यू क्लाउडी, मिठो पानी। ल सानी पानी खाऊ।
बाबुको बोतल खाइ आइज बाबुलाई बोतल खाइ।
मजा आयो मजा।
कि छोरा मजा आयो?
आऊ आऊ छोरा आऊ ल पानी
म पानी लाउँछु ल।
ल पानी भर,
पानी भर छोरा।
ल खै त्यो बोतल।
तेरो जुस
त्यही छ, जुसैसित छ।
पानी मेन्टेन गरिदिनु भयो दिदीले। ल ल जाम्बुरी। ल हामी लाग्यो।
म कुरकुरे खेल्छु।
ए ल
म कुरकुरे खेल्छु।
ल ओके बाबा ओके, हामी लाग्यो।
दरबारमा त आएको है फोटो
अनि आइहाल्छ नि मान्छे घुम्न। ए
आउनु रे
कस्तो जाडो भयो।
मजा देखिन्छ।
यही भाउजूको घर छेउमा माइती चाहिँ हो नि त यो सुमनको घरे।
अँ
के रे
अङ्कल अङ्कल भन्ने नि त।
निङ्गो खल्सा आउँथ्यो रे त्यो सानो मेमोरी भएको रे त्यो
जामन गयो भने तिमीले कति मात्रै भएर जाम भनेको भने तिमीले घर जाम भने पढिन्छ होला भने
मेरो सानोको स्त्री सुन्नाउँदै दिदीले।
दिदीहरूले पहिलेबाट के दिदीले
ए हामी लाग्यो एक्जिट।
नि लागेको रे काँचो लागेको काँचो दिदीलाई लागेको रे कहाँबाट
जम्मै फेल भन्छन् तर फेरि उहाँ लग्छु पास बनाउँछु पठाउँछु, फेल हुन्छन् उहाँ लग्छु पास बनाउँछु पठाउँछु।
ऊ गाडी, ऊ गाडी, ऊ गाडी, ऊ गाडी देख्यो?
फेल हुने दिदीले पास गरेर नै पठाउने।
पठाएर
ऊ गाडी देख्यो?
कहाँ उता जाने गाडी हो नि त, दरबार जाने गाडी।
ए आमा
दरबार।
माइलालाई यहीँ पर्छन् नभन्दा त माइली बेला बेलामा
मेरो छोरालाई बोक्दै राम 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 ल म बोक्छु।
ए सल्ली
त्यो सिँढीमा गएपछि हिँड्छु ल।
ए
त्यो
हाम्रो फ्यामिली आजको भिजिट। म नाक थुनी अरे जिस्काउनु थाल्यो मेरो बुढीले, छोरोले पनि जिस्काउनु थाल्यो। जानु पर्ला खै के हो, मान्दै मानेन भने पोखरा गएर बस्छु बेनी।
त्यो पनि त सरकार पनि सक्छ
साह्रै त बवाल हुन्थ्यो नि।
होइन नि। बारी आएको भान्जीहरू सानो होइन, भान्जी फोन गर्नु छैन आउनु छैन अन्त मनै माने
आनु हामी दुईजना सिलीको लेस गर्ने।
ल छिटो आइज।
मेरो छोरो देवी कौचन।
हुँदैन
अरे मेरो लागि त लुका, मेरो लागि लुका।
पुगिसक्यो रे।
ए
भान्जी एकछिनमै
मेरो छोरोको लागि रोक्नुहोस् रे हजुर
अझै लुका।
भने खोरेर लान्छु, गइएन भने खोर्रे प्लान
भोलि बिहान खेल्नु न खोर्रे दिदीलाई नि
हुन्छ। अँ यो कसले गर्ने अब? हो भगवान्, तर यो गर्नुपर्छ यस्तो हुन्छ होला।
बिस्तारै होला नि अब
यति यति रेलिङ हान्नु नि डेभलप हो कि अझै गर्न सक्ने। ए नमस्ते। ए ए हामी लाग्यो अब देवीस्थान पन्थोकतिर। यही लाग्यो, बाई बाई कोट। अब हाम्रो टोली लाग्दैछ बाटो। बाफ्रे नेचुरल भ्यू, बाफ्रे लाग्यो बाटो यहाँ आयो। ल ट्याक ए हामी
त्यहाँ मोमो मिठो ल आइज एकछिन मसँग नेरलले गाह्रो हुन्छ।
जा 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 बोक बोक एक्जिट।
आइज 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 आइज
पर्छ तल
ए सिबाङतिर कता कता लाग्थेन, हामी लाग्यो यता। हामी कोटो मन्दिर घुमेर आएको, उहाँहरू कहाँ कहाँ गएर आउनु।
झर्छन् छ है।
रम्बा चाउचाउ यता देखाऊ, गाउँमा आएपछि रम्बा खान पाइन्छ। राम्रो क्या राम्रो ठाउँ।
के भने?
ल अब एकछिन हिँड न बाबा।
नि म बोक्छु। आऊ।
ए खै गर त वाह, मेरो सिक्ने छोराको सिक्ने आउँदैन नि विदेशतिर त कहाँ आउँछ। अनि इलाम यस्तै त नि, इलाम तिम्रो छ नि। ताकम होला नि त।
हजुर उतै
ताकम जाने मान्छेहरूसँग भेट भयो टक्क। क्लाउडी अरे खुट्टा दुखेर खतम, तर ठाउँ त दामी छ, खुट्टा दुखे नि। वाह, मेरो छोराको रियाक्सन यो हेर्न पछि कलिले बोक भनेछ यार, के गर्नु। अहिले सानो भए त बोक्थेँ, यस्तो मभन्दा जेठी मान्छेलाई बोक्छन्, उमेरले त मभन्दा पनि जेठी हो नि साली। यता त काली
चल्ल स्वास्नी ल्याएको।
उमेरले मभन्दा जेठी मान्छे हो, के गर्नु। म त भर्खरकै वाह मेरो छोरासँग यसरी हिँड्नेछ। ए वाह बबाल छ रे ओडार।
ओडार छ रे कहाँ? ओडार छ भन्छ।
यहाँबाट ढोरपाटन निस्किने अनि त्यहाँ त बागलुङ हुँदै खतम परिसक्यो। हट, यस्तो बैसा मान्छे हुन त बुढी भइसक्यो, मभन्दा बुढी हो बिचरा। कट फेरि। हामी अब त्यो खोला तर्ने कसरी भन्ने सोचिरहेको छौँ। दिदी कोक फेन त अबै दही मुई भनेको बुढीले मान्दै मान्न के के गर्छ।
के अरे मुही खान्छ।
यसमा चढ्दैन थियो होला दिदी, उयो के त्यो अघिनको जिप अलि यो अप्ठ्यारो रहेछ यो बाटो आउन। ल साथीहरूले यो ख्याल गर्नुपर्ने, यो बनाउनु पनि यस्तो छ, के गर्नु। गाडीमा आउनु छ भने अब हुन त अब मैले यो मान्छे कहिले हाल्छु, यो अलिकति अप्ठ्यारो रहेछ यो पात। ल है साथी हो, के बुढी
तराई बस्छ कि
हान नि त पाक बोक। अब नेरनले उसको नेरनले बोकेर पानी तार्दै मेरो छोरोलाई। खोला तर्दै कति सफा पानी कल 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 लाउँदो। आहा पानी भनेको यस्तो सफा। दिदी लड्नु होला कि
उता उल्लोबाट जाने के भनेको साथी हो?
तिमी अगाडि हिँड न।
अब कसरी हिँड्नु पानीमा? जाऊ जाऊ जाऊ। आहा पानी कलाउँदो। ए छु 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 छु। ए अन्तिम तयारी पानी फिनिस छ। ए त्यो नभए त्यो बाटो छ है साथी, यस्तो सफा पानी हो नि त। गाउँ भनेको गाउँ हो क्या, स्वर्ग हो साथी हो। ए पानी यति सफा, यो त खाइ नै हुन्छ। आमा कति मिठो पानी, स्वर्गको बाटो। Hello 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 hello. वाह डन, वाह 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 डन बहादुर डेभिडको। Hello Don, hello Samba.
हिँड हिँड बाबा।
ओराइदेऊ।
ल र अब बोकाइ सुरु भएछ मम्मी चाहिएको। अहिले ङेरनले बोकेर मम्मीको पालो, त्यसपछि साली, लास्टमा मेरै त होला नि।
तर नाइनन भन्छ, नाइनन। होइन, यति मात्रै
बोक्न अब।
ल गाउँतिर आयौँ, गाडी टिप्दै।
Bye bye Baba.
कहाँ छ अरे अर्को?
Bye bye Baba.
होइन जाने ढिला हुन्छ। उहाँकोलाई हामीलाई चिया खान इन्भाइट गर्नुभएको छ, तर अलिकति टाइम छैन रे। थाहा तेरो ङेरनलाई म बोक्छु। सिस्नो कस्तो राम्रो सिस्नो, आहा टिपेर लगाएर खानुपर्छ। बाटोतिर त्यो भैँसी चराउन आएको बुढी। ओ फेरि पोन्थकै पुऱ्याउला। ए आमा यसको सिङ बाफ्रे बफेलो।
USSN
हुन त त्यत्रै यत्रो क्या त कहिले हिँडेको थिएन। ल
जालो लागेको त्यो उसलाई ओढाइदिनु।
ए आमामा ल जाडो भयो मेरो पुन्केलाई।
जाडो लागेछ नि ओह्राली।
अघि त छिटो ल्याउँछ, अहिले छिटो नै।
सबै गौरानी।
हाम्रो अँ दिदी